Morning guys from Khopra. अब जुरुक्क उठिन्छ, त्यसपछि नास्ता गरिन्छ। नास्तामा के के बन्दैछ अब एकचोटि
त्यस्तो रहेछ।
उम्।
ओइ आम्मामा खतरा। यता चाहिँ मास्टरनी, यता चाहिँ मास्टरनी,
यो चाहिँ मास्टर भन्नु न।
होइन एउटाले बेल्ने, एउटाले बनाउने। आहा, यसले बनाउँछ माने सही हो। ल सबैलाई शुभ बिहानी। यस्तो राम्रो दृश्य छ यहाँनिर। र मेन कुरो चाहिँ मलाई त ठिक लाग्यो क्या, यहाँ चाहिँ अहिले पानी आउन रहेछ। सो यहाँनिर ग्याबिङ लगाएको रहेछ क्या, यो चाहिँ एकदम बेस्ट पोइन्ट जस्तो लाग्यो, सोलिड लाग्यो। सुपर भ्यू छ ल आजको दिन, जे आज दिन खुल्ला जस्तो छ। यस्तो राम्रो बनाएको रहेछ यार। भोलि पहिला चाहिँ हिलो घ्यास्स घ्यास्स जान्थ्यो, अहिले यसरी सही बनाएको छ ल। खैर खोला खैरमा पूजा गर्न आउँदा चाहिँ सही हुने होला है। अन्त अलि जुम गरेर सही देखिने रहेछ ल। यो हो खैर जाने बाटो। यहाँनिर टन्न मान्छेहरू छ आज चाहिँ। त्यो त त्यहाँ पनि हुन्थ्यो, तर अहिले त्यहाँ ट्रेनहरू टाँगेको अवस्था छ। यहाँ टन्न चौरीहरू आउँछ अहिले यतिखेर। अब चाहिँ यहाँ चाहिँ चौरीको खुन निकाल्ने यहाँ कार्यक्रम छ। Oh my God. है, यहाँबाट हामी पहिला खैर जाँदाखेरि चाहिँ यहाँबाट गएर त्यहाँ पहिला धुपबत्ती गरेर अनि जानुपर्ने हुन्छ। खैरबाट नि आउने रक्षा गरौँ सबैको। क्या सिन छ यार, बाफरे। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने सिनहरू छ यार। हेर्नु न, आम्मामामा, यो हो नि त। यो त च्याउ रहेछ यार, खाने च्याउ हो कि नखाने च्याउ हो? यहाँ चाहिँ यो खोप्राको त्यो व्यवस्था गरेको छ। ठाँटीहरू पनि छ टन्नै। अब म तलबाट माथि हुँदै आउने छु। यहाँ बोर्ड साइन बोर्डहरू पनि छ, के लेखेको छ?
समुद्री सतहदेखि 3660 मिटर हाइटमा रहेको यो खोप्रा डाँडामा विभिन्न खालका फुलहरू देख्न सक्नुहुन्छ। साँच्चै भन्ने हो भने खोप्रा डाँडा ल हेर्नुहोस् त, स्वर्गकै टुक्रा छैन त। यस्तो यस्तो फुलहरू देख्न पाइन्छ।
ल हेर्नुहोस्।
अब यति गरिसकेपछि हामी पनि सुट्ट यिनीहरूको फोटो खिचियो। अब हामी आफ्नो वासस्थानतिर लाग्दै हामी पनि यहाँबाट हिमालयहरूको रेन्ज दामी देखिन्छ। अनि तल धौलागिरी क्या सुलिर सिन देखिन्छ। मैले एकचोटि ल्याएको थिएँ तर राम्रो भिडियो क्याप्चर गर्न पाइएन। सो रङ्गी चङ्गी फुलहरू देखिन्छ यसरी।
ल अब यिनीहरू चाहिँ होमस्टेहरूको रे। यदि तपाईँ खोप्रा डाँडा आउँदै हुनुहुन्छ भने होमस्टेहरूको पनि व्यवस्था छ। यो देख्नुहुन्छ यहाँ पनि होमस्टे छ। यो यतातिर सबै, यतातिर पनि सबै होमस्टेहरू हुन् क्या है। त्यस कारणले ढुक्क भएर खोप्रा डाँडामा आउनु होला।
माथि हल्का इन्ट्रोडक्सन भइरहेछ, भ्लगर रहेछ क्या।
दिनभरि यस्तै गर्ने त।
अब सनसेट आउने बेला भएको छ। रुममा पार्दै हेर त चौरी गाईहरू त्यहाँ छ। त्यो चौरी गाईहरू चाहिँ यहाँ आउँछ अहिले।
हल्का मौसम अलिअलि खुलेको छ, अलिक क्लियर छ होइन। ल हेर्नुहोस् त यो फुल, आम्मामा क्या छ यार।
लाउरे कुराहरूले फेरि रङ इन्डियाको रङ।
एउटा यसो 360 हानिदिनु न त ल।
यति खुल्ला खुल्ला जस्तो थियो, फेरि धुल्ला धुल्ला भयो। याक चढ्दैछ त।
मलाई फुल मनपर्छ, फुल हेर्नलाई खोप्रा आउनुपर्छ। हामी चाहिँ यसो चौरीहरू हेरिरहेको छ, चौरीहरू आइसकेको छ। कस्तो राम्रो चौरीहरू छ हेर्नु त। आमामामामा।
हल्का खुलिरहेको छ, सनलाइट आउँदैछन्।
धौलागिरी चाहिँ
परिश्रम जति जोर गरेर ल उसलाई घोरे पानीमा हाल, म जागिर खोज्छु है भनेर। अनि उसले त ड्युटी त गरिराखेको थियो तर।
अब हामी चौरीको खुन काट्न सकेर सबै अब गाउँतिर झर्ने होला।
यहाँ त मासु हालेको त कभरले पनि काम नगर्ने
काका रेडी हो?
एकदम।
ल अब हामी चाहिँ
अब 5 दिनको खोपरा बसाइपछि आज चाहिँ हामी हाम्रो घरतिर गन्तव्यतिर लागिँदैछ।
घरतिर।
अस्ति आउँदा त बरु यस्तो गरेर लागेको थियो, अब त झन् के हालियो र झन् उनी लागेन त।
ल ल गाइजहरू अब चाहिँ 5 दिनको बसाइ खोपरामा, त्यसपछि हामी अब घरतिर लाग्दै है। मौसम चाहिँ यस्तो छ कि हामी चाहिँ जस राम्रो उसहरू एपिसोड बनाउन सकिएन। ए यस्तै मौसमहरू त्यस्तै छ क्या होइन। ओ अझै पानीले कति कुट्ने हो। ल अवस्था यस्तो छ, रमाइलो दुःख सुख त्यस्तै भयो। यहाँ चाहिँ वे टु पाउदार हामी यहाँबाट नै जान्छ। 2:15 बजे हिँडेको छ, कति बजे पुगिन्छ अब होइन। हेरौँ, let's see. 2:15। बाटो चाहिँ यस्तो छ। ल यस्तो बगैँचा, फुलको बगैँचा, फुलै फुलको बगैँचाहरूले निकै मन जित्यो। ल काका चाहिँ पछाडि हुनुहुन्छ। यहाँ चाहिँ खोपराको सिद्ध भनेर बुझाइन्छ। यसलाई पनि हामीले ढोक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ मेन गेट हो है।
खोप्रा जस हामी हिजो अस्तितिर चाहिँ हामी बादलको माथितिर थियौँ भनेपछि अहिले हामी बादलसँगै छौँ। हाम्रो यो खोप्रा इन्टर गर्ने एउटा मेन गेट हो। अब हामी चाहिँ जाँदैछौँ। अब हामी बादलसँगै छौँ भनेपछि अब केही समयपछि हामी फेरि बादल मुनितिर जान्छौँ। यति हाई अल्टिच्युड भनेपछि तपाईँको 3660 मिटर हाइटको उसमा बसिरहेको थियौँ। अब चाहिँ हामी डाउन साइडतिर जाँदैछौँ। सबै गइसके, म चाहिँ भाग्नुपर्छ है, फेरि मैले बाटो चिन्दैन अनि हरायो अन्त सकिएको होइन। त्यही हो, हामी हिजो अस्तितिर हामी चाहिँ बादलको माथि माथितिर थियौँ, अहिले हामी बादलसँगै छौँ। अब चाहिँ केही समयपछि हामी फेरि बादल मुनितिर, बादलको मुनितिर, बादल चाहिँ हामी माथितिर हुनेवाला छ। सो यो मौसम अलिकता सफा भइदिएको त ए स्विजरल्यान्ड हाम्रै अन्नपूर्ण गाउँपालिका पाउदरको खोप्रा डाँडामा छ नि, तर अलि मौसमले साथ दिइरहेको छैन। ल गाइस, ल 2 बजेर 11 मिनट हुँदाखेरि चाहिँ हामी खोप्राबाट हिँडेको होइन, तर अहिले यहाँ हुँदाखेरि चाहिँ 2:38 भएको छ। यसलाई चाहिँ तल्लो राते है। अब यस्तै यस्तै अब चाहिँ हामी यहाँबाट के भन्छ अरे दोबाटो गइन्छ होइन। अब चाहिँ दोबाटोतिर हुँदै, दोबाटो हुँदै अनि लरेनी हुँदै हिलडाँडा हुँदै गाउँ प्रस्थान गर्ने बेलामा छौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ सानो छोटो अपडेट दिने वाला छु। ल कस्तो भयो, निकै छिटै हिँडेर जस्तो छ आज चाहिँ। पहिला चाहिँ एकदम खुट्टा दुख्थ्यो, अहिलेसम्म दुखेको छैन। हेरौँ अलिक तल गएपछि दुख्छ कि हेर्छ।
कहाँबाट टोकेको बोर्याउनु
डेरीबासको देउरालीमा चाहिँ हामी 2:30 बजे 3 बजीतिर आइएको छ।
ए अँ हतिको लागि फोन गरेको त उठाउन र बान्नु लाछन् रे भन्नु पर्यो भनेको।
ल अनि ठ्याक्क 3:55मा यहाँ लरेनी गेस्ट हाउसमा आइयो। ओ अब बल्ल अझै पनि हामी बराबरै छौँ, बादलसँगै छौँ है। यस्तो भनेपछि हामी 2:15मा हिँडेको, यहाँ 3:55 भएपछि सुन्दर हाम्रो लरेनीको रेस्टुरेन्टबाट हामी फेरि प्रस्थान गर्दै कहाँ आउँदै हुनुहुन्छ।
एकछिन त खेल्ने रगले त।
यहाँबाट फेरि हामी गाउँतिर, अब चाहिँ हामी हिलडाँडा जानेवालामा छौँ। हेर्नुहोस् हेर्नुहोस्, यो भन्छ।
यो।
अब हामीले चाहिँ एकछिन रेस्ट गर्यो, दामी रेस्ट गरियो, रमाइलो नि भयो। अनि त्यहाँबाट फेरि हामी पानी पनि बिदा भयो, हामी चाहिँ सरर हिलडाँडा, हाम्रो स्टे चाहिँ अब हिलडाँडा हुनेवाला छ। माउ आइपुग्नु लागेको छौँ। बाफ्रे, खुट्टा चाहिँ भाम दुखिरहेछ। ठिक छ, अब कहिले यस्तै हो। माथिको अवस्था यस्तो छ पुरै। र हामी चाहिँ खुट्टा दुखेको जाँदाखेरि चाहिँ उकालोमा फ्या फ्या हुन्छ, सकिन्न हिँड्नलाई चाहिँ। अनि आउँदाखेरि फेरि ओह्रालै ओह्रालो हुन्छ, फेरि खुट्टा दुख्छ। अब हिलडाँडामा आउने बेला बेला भएको छ, हिलडाँडामा गएर फेरि भेटौँ ल। अघि हामी माथि थियौँ, बादलको माथि थियौँ भने अहिले बादलको मुनितिर छ। हामी अहिले हिलडाँडा यसमा कति हिल डाँडा। यहाँबाट झन्डै देख्नुहुन्छ शिखर, अनि यता घर चाहिँ हिल डाँडा है। हिल डाँडाबाट
त्यो काकाले
अब एकछिन रेस्ट गरेर, अब हामी एकछिन रेस्ट गरेर फेरि यहाँबाट गाउँ निस्किनेवालामा छौँ। ल हामी चाहिँ अब गाउँ आइपुगेको अवस्था छ। के हो र त्यो? ए ओके, हामी अन्तर गाउँबाट, ए डाँडा गाउँबाट तल्लो गाउँ अन्तर गाउँ हुँदै अन्तर गाउँको भ्युज दामी छ। यो हो अन्तर गाउँ। अब हामी तल्लो गाउँ जानेवाला छौँ। अब हामी तल्लो गाउँतिर जाँदैछौँ। कसले ल्याएको त? कसले ल्याइदिएको त्यो?
त्यो भिमाको भाले।
ए ओके, अब हामी गाउँभित्र छिरिसक्यो। कोइराला डेन्जर। हामी अब स्कुल हुँदै जानुपर्छ होला नि भन्छ। डेन्जर खुट्टा देखेको छ।
गाउँको अन्तर।
हो त नि, सेपरेट सेपरेट तरिकाले जानुपर्छ। दुःख पनि हुन्छ। गाउँघरतिरको बाटो यस्तो हुन्छ, घरहरू यस्तो हुन्छ। अब हामी घर आइपुगेको अवस्था छ।
आहा,
अनि आहा घुँडा दुखेको आहा
टेस्टी रहेछ बाटो चाहिँ।
लास्टै घुँडा दुखेको क्या। यस सो हामी चाहिँ अब यो हुँदै यो बाटो नै खोप्रा जान्छ स्कुल। स्कुलमा आइपुग्नु लाग्यो। यताबाट चाहिँ बस पार्क जान्छ, यताबाट चाहिँ स्कुल हुँदै फेरि हामी पुछार गाउँको गाउँ छिचोल्नु पर्ने हुन्छ। अब लगभग आइसकेको छ, लगभग आइसकेको छ। तर घुँडा दुखेर यस्तो बबाल दुखिरहेछ होइन। अब हामी पनि यस्तो तरिकाले घुँडा चाहिँ लास्टै दुखेको छ। यस्तो बाटो हिँड्नुपर्छ यो। ल आजलाई यति नै, घर पनि आइपुग्यो। अब आजको ब्लगहरू चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला है त।